उपाय कुनै बताइदिनुहोस् हे गुरुदेव भनेर बिन्ती गर्नुभयो। हे गुरुदेव, हे गुरुदेव, तब देवराजा इन्द्रको यस्तो विनय वचन सुनेर देवराजा इन्द्रले गुरु बृहस्पतिलाई ढोग्नुभयो, प्रणाम गर्ने, हे गुरुदेव, म यस्तो पापमा फसेँ, यो पाप कसरी चाहिँ मोक्ष प्राप्त हुन्छ? हे गुरु ब्रह्मा बृहस्पति भन्नुभयो, गुरु ब्रह्मा बृहस्पतिले भन्नुभयो, हे देवता हो देवराजा इन्द्र, यस पापको नाश हुने उपाय म बताउँछु, सुन। यस पापको उपाय जुन तिमीले त्यसरी गौतमी पत्नीकी पत्नीलाई तिमीले झुक्काएका छौ, यसको पाप म बताउँछु, सुन। यदि प्रयागमा गएर गङ्गा यमुना सरस्वतीको सङ्गमस्थलमा त्रिवेणीमा झम झम झम्की झम 108 हेर, एकचोटि होइन, गङ्गामा कतिचोटि नुहाउनु पर्ने रहेछ त भन्दाखेरि झम झम नुहाउने 108 डुबुल्की मारौ भने मार्यौ, डुबुल्की मारेर आयो भने अथवा माघे औँसीका दिन नुहायो भने मात्र पनि त्यसै क्षणमै तुरुन्तै यसै पापबाट तिमी छुटकारा पाउनेछौ। हे देवराज इन्द्र, हिँड, तिम्रा साथैमा म सबै हामी सबै जाउँ।